ठुली आमाको एउटा भिडियो बनाइदिनु ल, के छ हालखबर यसो?
अहिले म मारौँला नि यहाँ रङ्गना ढङ्गको मान्छेलाई।
एकदम
म मारौँला नि रङ्गना ढङ्गको मान्छेलाई।
मोटाउनु पायो अरू के चाहियो होइन होइन।
ए कुकरको बिर्कोले पक्का हानेर मारिदिउँला माछा किन। कुकरको बिर्कोले पक्का हानेर मारिदिउँला माछा।
हेलो नमस्ते, के छ हालखबर? Welcome to my next vlog. आजको भ्लग चाहिँ स्पेसल केही हुनेवाला छैन, खोलातिर जाने हो, माछा मार्ने, खोलातिर देखाउने हो अब कस्तो हुनेछ। आजको पूजा लगभग हिजोको पूजा सकिहाल्यो, आजको पूजा नि बाबाको थियो, सकिहाल्यो। अब म लागेको खोलातिर, खोला भनेको तलतिर छ क्या यो, हो योभन्दा मुनतिर हो खोला चाहिँ होइन, तलतिर जानुपर्ने हुन्छ। अब यहाँबाट हिँड्दै हिँड्दै होइन, सरर हिँडेर त्यतातिर लाग्ने हो। खोलातिर गएर यसो अब माछा साछा त त्यस्तै हो, पौडी सौडी खेल्ने हो एक्लै, केटाहरू कोही छैन यो गाउँमा, कोही नाम निशानै सब ढोका सोका लारा कोही छैन, के गर्ने एक्लै छ यो गाउँमा चाहिँ म अहिलेसम्म कोही छैन। अब लाग्ने हो खोलातिर, सरर पौडी खेल्ने, नुहाउने धुवाउने हो, त्यसपछि उकालो चढ्ने हो। यहाँ आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नु होला कन्टिन्यू। आज म तपाईँलाई सानोदेखि माछा मार्ने ठाउँको देखाउँछु, तर अहिले माछा मार्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ केही छैन क्या, साला हाइड्रोले लगेर खोला यति बिजोगले माछा खानुलाई नङ्गी भइसक्यो। त्यता म देखाउन चाहन्छु होइन, हेर्दै गर्नुहोस् कस्तो हुनेछ आजको भ्लग। नि हो कुदाइनी जेखामानी हारा छ खबर यसो। ठुली आमाको एउटा भिडियो बनाइदिनु ल, के छ हालखबर यसो?
अहिले म मारौँला नि यहाँ रङ्गना ढङ्गको मान्छेलाई।
एकदम ह्यान्डसम ब्युटिफुल लाइक टु, अनि कस्तो राम्रो देख्नुहुन्छ त।
अहिले यस्तो पारको मान्छेलाई नाखी त।
खालि ठुली आमालाई चाहिँ लुगा मात्रै धुवाउने नानीहरूको कहाँ गयो बुहारीहरू? ल हाम्रो ठुली आमातिर जाने पसलतिर एउटा साबुन किन्ने होइन, आज खोलातिर जाने लुगा धुन। अब के गर्नु ठुली आमा, घाम यस्तो चर्को छ कि
घाम त
ठुली आमाहरूको अनि यो गोठ भइसक्यो त आज त्यतातिर।
यो चाहिँ बनाउँछु बाबु।
ए
यसलाई चाहिँ अब त्यो पानी नपर्ने
ठुलोहरू उता गयो आज उसतिर, हाम्रो बा पनि गएछ श्रृङ्खलातिर। ठिक छ, एउटा लुगा धुने सामान किन्नु, त्यस्तै गरेर अनि लुगा सुगा धुन्छु।
जान्छ उँधो।
दो 10 ठिक छ नि, यहाँ टक्क लगाएर सानो भयो भने यसो सामान नआउने बेलामा
यस्तै हो अब यो
ठिक छ ठिक छ। बाँकी चाहिँ दिनु हुँदैन अरू आउँदैन ठुलो, बाँकी दियो भने त फेरि डुबिहाल्छ,
बाँकी त अब
गाउँघर भन्छ लिन्छन् खालि।
त्यही त
गाउँघरको मायाले
नदिउने चल्दैन बाबु।
चल्दैन चल्दैन, गाउँ थेस्सै दिनु हुँदैन त्यो, फेरि कोही त फेरि खान्छ जान्छ बरै। उस गङ्गाको फोटो यहीँ रहेछ होइन, गङ्गा ठिक छ। हस् ठुली आमा, ल म लाग्यो ठुली आमा खोलातिर।
पाउने ल।
अँ सामान लैसे ल ठुली आमा ल, अब म भरेतिर उकालो चढ्छु ठुली आमा। अब लाग्यो म खोलातिर हाम फाल्नु, म खोलातिर हाम फाल्नु हिँडेको ठुली आमा। अब यसो पौडी खेल्नु, पौडी खेल्न उस पनि छैन, के गर्ने होइन, खोलातिर जानु पऱ्यो।
अन्त काठमाडौँमा हिँडेको भने
पानी आउँदैन भने धारोमै एकछिनमा नुहाउनु खोज्यो कि पानी जान्छ, पानी नै आउँदैन। म त अनि युट्युबर अनि भिडियो बनाउने एकदम सबैतिर सबको भिडियो बनाउने हाल्ने हिँड्ने हो क्या ठुली आमा। ल लाग्यो, कोही छैन त गाउँमा अहिले केटाहरू। त्यो त अहिले एकछिनमा सुक्छ, अघि एक जरी पानी थापेको नभएन भरे त थापा थाप्दा सुकिहाल्यो। अनि पानीको यो दार्पा गाउँमा लास्टै समस्या छ, रोडको समस्या त्यस्तै छ, के हो कसैले गर्ने होइन। बिजोग र विपत्ति बनाएर गयो, भोट दिने बेलामा आउँछन् माग्छन्, तर के गर्नु, बिजोग लास्ट बेचन। हेर न यी रोड त्यत्तिकै लत्थालिङ्ग बनाएको छ, साला हरामीहरूले कोही के भन्छ भन्छ तरिका। बाटो यो बाटो ढलान हुने बाटो त्यत्तिकै सिँढीमा नै सक्दिहालेँ। अब यो सिँढी यस्तो हल्लिन्छ है, यो हल्लिएको सिँढीमा अब भोलि गाई बस्तुले पनि बिग्रिहाल्छ, के गर्नु यस्तै छ यी।
समस्या समस्या, तर के गर्नु, 5 वर्ष बित्नु लागिसक्यो, तर विकास भन्ने जेरो छ हो। यो दारेपामा चाहिँ लास्ट नहुने भनेको विकास चाहिँ यही हो। यो चौतारा चाहिँ हाम्रो भाउजूको हो होइन। पहिला पनि भाउजू उहाँ धेरै राम्रो हुनुहुन्थ्यो। जस उहाँ भित्र गयो भने उहाँको सम्झनाहरू यही चौतारामा छ हाम्रो होइन। उहाँलाई सम्झिरहेको छौँ, किनकि उहाँको हाम्रो गाउँको एउटा के राम्रो लाग्छ भने होइन, जहाँ अप्ठ्यारो छ होइन, हामी मान्छे मरेपछि अब मान्छेले हरेक के के बनाउँछ अरूहरूको मलाई थाहा भएन होइन, तर हाम्रो गाउँको चाहिँ होइन मान्छे मरेपछि जहाँ अप्ठ्यारो हुन्छ नि, यत्रो पारीबाटदेखि घाँस ल्याएपछि यो जङ्गलबाट, यो माथिबाट जङ्गलबाट घाँस ल्याएपछि पिसाउने ठाउँ अलिक कमै हुन्छ क्या, मान्छे थाक्यो हुन्छ उकालो महिना भारी बोक्दा। अनि त्यसै क्रममा चाहिँ हाम्रो उहाँ भाउजूको यो राखेको यहाँ हेर्नु है, यस्तो खालको छ, उहाँको नाम पनि छ, त्यस राम्रै छ। अब उहाँ भित्र गयो भने हामी उहाँको सम्झनामा यहाँ छौँ, त्यस्तै हो होइन। यो उकालो जानुपर्छ है, हाम्रो उकालो भेर पाखा त्यस्तो त हो नि अब होइन, पहाडको बाटो यस्तो छ है। चाहिँ हाम्रो अड्डा यो भनेको पहिलादेखिको यो अड्डा हो क्या हाम्रो। अहिले म पारी जाने पनि त्यही ठाउँ हो, यो पारीको। यहाँ चाहिँ हामी पहिला दह्रो नै यो एरिया पहिला भोबाल हामी बस्ने खाने, टक्क लाएर माछा मार्ने। खोला अहिले हेर्नु है, तपाईँ खोला सुक्यो, यो बगर सुकेर हाइड्रोले चाहिँ एकदम खराब पारेको, जनजीवन एकदम खतम पारिसक्यो। अनि यो हाइड्रोको तार तानेछ नि, यो तार तानेर अहिले जनताहरूलाई चाहिँ अब 2-4 रुपियाँ दिएर फसाएर गइसक्यो। तर यहाँको जनताहरूले बुझेको छैन क्या। अहिले तत्कालको लागि चाहिँ उनीहरूले खोज्ने हो, तत्कालको लागि चाहिँ ए ल अब चाहिँ पैसा आयो ज्याम जाम, ए बारी रुख काटिन्छ, रुख पनि आफूलाई सबै आफूलाई भनेर राख्छ। तर पछिको हाम्रो भावी पुस्ताहरूलाई चाहिँ यति असर गर्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेको छैन क्या। फ्याङ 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 कराउँदा जान्छ, मैले या यस्तो भन्ने उस्तो मैले यस्तो, मैले तैँले गर्दा मेरो पैसा मान्छे, तैँले गर्दा मेरो छैन। अब यो रुख फडानी गरिसक्यो सस्रा, यो जङ्गल हेर्नु न यस्तरी जङ्गल फडानी गरिसक्यो। यो जङ्गल चाहिँ सस्रा यहाँ कस्तो चाहिँ बाक्लो थियो भने यो जङ्गल हेर्नु न, यो हाइड्रोको तारले, यो तारले सस्रा सकिसक्यो। अह मान्छेहरूलाई 2-4 रुपियाँ दिएपछि पुग्ने रहेछ क्या। त्यस्तो हिसाबले चाहिँ अनि यहाँको जनताले बुझ्ने के बुझ्छन् थाहा छैन होइन। तर अनि अहिले हामीलाई आउने भनेको एउटा रोड यो पारीबाट हो, यहाँबाट आउँछ रोड होइन। यो रोडबाट सर यता आउने, यताबाट आउने रोड हो। यहाँबाट उकालो ठ्याक्क अघि म आएँ नि माथितिर, त्यसमा आउने रोड चाहिँ कस्तो भयो भने तपाईँको नखनिदिने क्या हाइड्रोले। पहिला एउटा हाइड्रो आयो, यो खोला बाङ्गो, यहाँ एउटा यस्तो दामी थियो कि यो तल चाहिँ यस्तो बालुवाको खानी नै थियो क्या, बाङबुङ भत्काएर एक ठाउँमा थुपार्थ्यो। त्यो बालुवा के भयो पछि खोला यतै फर्क्यो, खोला सबै यता फर्केपछि अनि अहिले बालुवाले उठाएर अब कहीँ घरतिर लैजाउँ भने पनि छैन। अनि खोला सुकेर यो पुई अहिले यो यस्तो सुकेछ कि कहीँ नुहाउँ पौडी खेलौँ भन्ने एउटा दह छैन क्या। अनि यहाँबाट अहिले पहिला यति ठिक्क हुन्थ्यो गर्मी पनि, अहिले खोला तातेर जङ्गल तातेर यो एकदम एउटा आगो लाग्यो भने यो दारेपा गाउँ ध्वस्त, यो पारी पनि ध्वस्त हुनेछ क्या। ठोस एउटा तातेर आफसे आफसे उसमा चाहिँ ढुङ्गा विस्फोटन भएर चाहिँ निस्केला जस्तो भइसकेको छ। तर पनि विचार छैन, नेताहरू भनेको त्यही हो, कमाउने जमाना चाहिँ गाउँका दाजुभाइ हुने खानेहरू पनि नेता भनी टबल्नेहरू पनि त्यस्तै हो। त्यस्तो साथीहरू हाम्रो जक्सन भनेको यो हो, यो पारी हो कै ठक्क लाएर हामी यहाँ बस्ने थियौँ पहिला, माछा माऱ्यो खायो, एकदम 2-4 रुपियाँ पैसा कमायो, त्यसपछि आफूलाई जमायो, त्यो ठाउँ थियो। तर अहिले खोलामा 2-4 माछाको भुरा पनि छैन क्या। अब यहाँ म नुहाउनु भनेको अब कतापट्टि नुहाउँदा ठिक होला भन्ने कुरा थाहा छैन। गाउँमा पानी आउँदा त्यतिकै नुहाउनुको लागि चाहिँ पुरै कहाँ जानुपर्छ भने सिधै खोलामा आउनु पऱ्यो, यो खोलामा आएर नुहाउनु पर्ने हुन्छ। त्यस्तो भइरहेछ अहिलेको जनजीवन रहेछ। म पनि अब आफ्नो व्यस्तताको कारणले काठमाडौँतिरै बसियो, त्यतै नै हल्लियो, त्यतै नै अब हल्लिँदा हल्लिँदा अहिले गाउँमा आउनु बाध्य पर्छ। किनकि हामीलाई काठमाडौँमा अहिले अवस्था त्यस्तो छ होइन, सबैले पछि यहीँकै जग्गा जमिनमा अब हामीले कृषि खेती गरेर खानुपर्ने हुन्छ। ल त्यस्तो अवस्थामा चाहिँ अनि गाउँ ल हेर्नु न यस्तो फडानी छ है, जङ्गलको प्रभावित। अब यो जङ्गल यति फडानी भएको छ, यो जगाउनुलाई चाहिँ वर्षौँ वर्ष लाग्यो। यत्रो यत्रो चाहिँ सानो सानो बिरुवा जोगाएर अहिले राख्यो, अहिले बडाङ बुडुङ भत्काइदियो यी जाँठो हाइड्रो आएर। तर के गर्नु अब यसको 2-4 रुपियाँ पैसा दिन्छ, त्यही पैसा ल्याउने 5 दिन 10 दिन लाग्छ। सिँगाटी गयो, एउटा निवेदन लेखेर गयो, त्यता गयो, त्यता छैन। फेरि अर्को निवेदन लिएर यता हाइड्रोको अफिस सोरुङ खोला भन्ने ठाउँमा लग्यो, त्यहाँ पनि दिँदैन हो। अब अहिले आज हाम्रो बाउको काम 2-4 दिन भइसक्यो काम छैन, त्यही धाउँदा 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 त्यो अलिअलि कमा पैसा नि त्यतै सोहा अनि आउँछ त्यहाँबाट। ल अब काम गरेको पैसा के अरे हिन्डुले गरेको पैसा 1-2 रुपियाँ खायो भने गाउँको मान्छेले सक्यो यसले भन्ने त्यस्तो अवस्था छ। अब हामीले सम्झाउनु खोज्यो भने अनि अनेक थरीका भाषण, अनेक थरीका गाली गलौती आउँछ, त्यो भने के गर्नु, साथै हुँदैन। अनि त्यही कारणले आफ्नो लगरीमा हिँड्यो, जति सम्झाउने हुँदैन, मूर्खको अगाडि दैव टर्छ भने यही हो क्या। अनि म त अब हिँड भन्छ, कहीँ हिँड्नै मन लाग्दैन क्या, के भन्नु त अब नआउने। अब रोड हिजो ल्याउनु, रोड ल्याउनु लागि माथितिर गइयो होइन, साथीसँग अब सम्झौता गर्नलाई गइयो। सम्झौता कस्तो हो नि, तपाईँको सम्झौता चाहिँ कस्तो भयो भने, सम्झौता चाहिँ कस्तो भयो भने यहाँबाट हामी मिटिङ भन्न गइयो, त्यसपछि त्यहाँको मान्छेले अब हामीलाई यहाँको लगभग यस्तै यस्तै भित्ताबाट चर्केको, त्यो चर्केको ठाउँ रहेछ होइन। अब पहिरो त गइरहेछ, असर हुने त्यो हाइड्रोलाई पनि हुनेछ, हाइड्रोको 4 नम्बर टावरमा पनि असर त धेरै ठुलो पर्छ त्यो गयो भने। तँलाई रोकथामको लागि त पहिला जाली ग्याबिन के के हाल्नुपर्ने कुरा हाल्नु पर्यो, त्यो हाल्न लागि रोड खन्नु पर्यो, रोड खनेको लागि रोड खनेपछि त्यहाँ चाहिने जाली प्रोटेक्सनको कुरा भन्यो केटाहरूले, त्यो चाहिन्छ। त्यो चाहिनेको लागि चाहिँ पहिला चाहिँ तपाईँको रोड खनेपछि ल्याउने हो नि त, त्यत्तिकै उडाएर ल्याउने होइन। त्यस्तो नभएपछि हिजो त्यत्तिकै बस्यो। अब मेरो त काम थियो, म राति बसिनँ, सट्ट आइहालेँ। अब केटाहरूले आज मिलाएको छ, आज त्यो यो जङ्गलको पैसा दिँदो रहेछ, यो जङ्गलको पैसा दिन्छ होइन हाइड्रोले, त्यो पैसा सहितको। अनि आज त्यही हाइड्रोमा अब के अरे हाइड्रोमा चाहिँ पैसा के अरे हामीलाई रोड चाहियो, हाम्रो रोडै छैन क्या। तल्लो भेगमा भनेको ओडाले हेर्ने भनेको जेरो हो क्या, तल्लो भेगमा रोड केही पनि हेर्दैन मैले। ओडाले फोन गऱ्यो अध्यक्षलाई, ओ म चरीकोट बिरामी छु भाइ, अब म 1-2 दिनमा एकमा झरिहालेँ भने अर्कोले फोन गर्यो म खै कता छु के छ भन्ने। उपमेयरलाई त फोन गरेको, अब लैजाऊ तिमी गर भनिरहेको छ। उपमेयरले चाहिँ लैजाऊ, त्यहाँको इन्जिनियरले हेरिदियो, जे होस् त्यहाँ लाग्ने रहेछ। अब मिल्दैन फेरि पहिला ट्र्याक खनिसकेको रोड बाटो नदिने भन्ने। अब यस्ता हाम्रै जातिका मान्छेहरू उफ्रिने पाफ्रिने छ, नदियोस्। अब के भन्नु त, अब मर्नुभन्दा बौलो मर्नुभन्दा बौलाउनु बेस भने जस्तो भइसक्यो। उनीहरूको त आफ्नो माथिल्लो रोडमा छ, फेरि माथिल्लो त्यो साङ्बा सुनखानी साङ्बा सडकले भ्याएको छ, तिनीहरूलाई मतलब छैन। तर हामीलाई चाहिँ धेरै नै अलि असर परेको चाहिँ यो तल्लो भेग दारेपा थामी बस्तीले धेरै असर परेको छ। थामीलाई नभएर उता सिङ्गुतिर पनि असरै छ, त्यस्तो अवस्था छ। अनि म चाहिँ दिनभरि अब घरमा पनि काम छैन, पुस्ता सकियो होला, मम्मीले पानी सानी दिने हो गाई बस्तुलाई। म चाहिँ अब नुहाउने धारमा पानी खोल्यो, पानी आएन, पानी नआएपछि अब म चाहिँ लाग्नु पऱ्यो तलतिर खोलातिर भनेर एक्लै आएको। केटाहरू कोही छैन गाउँमा, बच्चाहरू सबै स्कुल अब इक्जामतिर दिन गइरहेछ, कोही छैन। अब म एक्लै यसो खोलातिर पौडी सौडी खेल्ने हो। अनि त्यता सानो दह बार्ने हो, यसो दह माछा साछा मार्न सक्यो भने थुनेर सक्यो, सकेन भने त्यस्तै हो। अब हेर्दै जाउँ। यो एरिया झन् फेरि बबाल हो पहिला, यहाँ चाहिँ अहिले केरा मात्रै घारी छ। यो ठाउँमा चाहिँ हामी होइन अध्यक्ष क्लबको यहाँ एउटा पसल घर थियो होइन, माछा मार्ने एउटा मैले अघि तपाईँहरूलाई देखाएँ पारी, त्यो पनि झरौँ भन्ने ठाउँ पनि पहिला हाम्रो एकदम त्यहाँको बढी हुनुहुन्थ्यो ताका बाजे भन्ने, उहाँले अहिले बिचरा यस्तै अवस्था भयो। यो चाहिँ अहिले घारी छ। अनि यसमा चाहिँ हामी बस्ने खाने रमाइलो गर्ने सुत्ने पनि बास पनि पाइन्थ्यो क्या। तर अहिले एक्कासी तपाईँको यो खोलाले हाइड्रोले खोला भएपछि तहस नहस यत्रो बबाल खोला यत्रो। यो अहिले नयाँ पुल यो चाहिँ पुरानो पुल यही हो, भत्किरहेको छ खोला यही हो। यत्रो खोला यहाँ यति माछा मारिन्थ्यो कि मेरो जीवन यही खोलाले नै अगाडि बढ्दै थियो। मैले 1 देखि 12सम्म पढेँ, 1 देखि 10सम्म चाहिँ यो खोलामा आसपास होइन माछा मार्दै, खोला त यसको टाढो यति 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 माथि क्या, यो माथि माथि हुन्थ्यो एरिया चाहिँ, यता यता माथि माथि हुन्थ्यो होइन, त्यति खोला थियो, माछा टन्न पाइन्थ्यो। जे होस् हामीले त्यस्तो करेन्ट हान्ने माछा नमार्ने, हामीले एकदम डोरीमा तारमा के अरे डोरी लहरे भन्छ होइन, मैले त प्रायः जस्तो लहरे मार्ने, अरूले चाहिँ यस्तो टाँगोमा मार्थ्यो। अनि यो खोलामा धेरै माछा मारियो, बेचियो, पढ्दै गरियो, ती माछा मार्दै पढ्दै होइन जीवन त्यसरी नै अगाडि बढ्दै थियो। म त माछा मार्दै अब 1 देखि 12सम्म होइन पढिआएको, घरको अवस्था एकदम नाजुक अवस्थाले गर्दा त्यस्तै त्यस्तै जिन्दगी चलाइयो। अहिले आएर यहाँ माछाको केही छैन है साथी, केही छैन मलाई यो ल हेर्नु, अहिले माछा भुरै खेल्दैन। ल खोला हेर्नु यस्तो सुकेर चाहिँ यस्तो भइरहेछ, के गर्नु मान्छेले यो खोला नाला सबै सुकाउनु रहेछ साथी हो, के गर्ने यस्तो छ भइरहेको लाग्दो छ नि, यस्तो छ केही छैन, पानीको नाश जब यत्रो पानी पनि छैन क्या, यस्तो भएर यत्रो यत्रो बगर चाहिँ माथिको कम्ता थियो त, त्यति माछा मारिन्थ्यो। अब म यहीँ लुगा धुनु पऱ्यो कि अब तपाईँको माथि गाउँमा नै पानी आउँदैन क्या, पानीको पहिलाको खोइ कति कतिको बजेट आयो के कस्तो भयो त्यो पनि त्यत्तिकै घोटाला भयो। त्यसमा पनि अब कमाउनेले कमाए खाए, पानीको सर्वधान पनि त्यत्तिकै खाइदिए, चोरी के अरे के के गरे गरे नि अहिले के भनेर भनिसक्नु छैन, त्यस्तै छ। अब जे जस्तो भयो नि गाउँमा चाहिँ अब 2-4 वर्ष पछि अब केटाहरू नभएपछि सब बुढाखाडा नै छन्, बुढाखाडा भनेको त्यही हो, अब त्यस्तै यस्तै हो। अब युवा नै छैनन् क्या अहिले घरमा, कोही छैन मलाई। अनि बोल्ने त नि भनेको बुढाबुढी हो, अब विदेश पैसा चुर्लु पनि छैन, कमाउने आम्दानी छैन। अब पढ्यो आखिर पढ्दा पढ्दा जागिरहरू पाउने भने त्यस्तो अब मिहिनेत गर्नेले पाइरहेछ, हामी जस्तो अब लफङ्गाई हिँडेर हिँड्नेले त्यही हो, घरि काठमाडौँ घरि कहाँ के गरेर त जिन्दगी खतम भइहाल्यो। त्यही भएर अब म चाहिँ लुगा फाइनल्ली नुहाइसक्यो साथी होइन, नुहाइ पनि सकियो। अनि आजको भिडियो के कस्तो छ हेरेर कमेन्ट गर्नु होला। अनि भिडियो आज यति नै हो, लुगा सुगा धोइसक्यो लगभग। अब एक्लै छु, हिँड्ने हो एकछिन पछि, एकछिन पछि अब हिँड्नुपर्छ, एकछिन घाम ताम पर्छ। कारणले साबुनहरू यता छ, खोला खोला यस्तो छ है, लुगाहरू यतै छ, कोही आउँदैन यार खोलातिर, एक्लै कस्तो झ्याउ लागिसक्यो भन्न। अनि आजको भ्लग हेरेर माया गरिदिनु होला, सपोर्ट गर्नु होला। हस् त नेक्स्ट भिडियोमा भेटौँला। शुभ रात्रि, हस् त गुड नाइट।